गाइजहरूले नमस्ते, welcome and welcome back to my new video again. अनि it's me Sonali Magar from Tanahun. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि अहिले चाहिँ दिउँसोको कति 3:30 भयो। अनि म चाहिँ खाजा खान लाग्यो। अनि मैले यस्तो सोचेँ कि अब भिडियो बनाउनु मोबाइल बोकेर हिँड्नुपर्छ होइन 24 घन्टा। मैले यस्तो सोचेँ आज खाजा खाएको भिडियो हालिदिन्छु। अनि मैले चाहिँ आज खाजामा के खाँदैछु त, आफ्टर लङ टाइम पछि current noodle, 2x spice current noodle. अनि मसँग छ चाउमिन, म आफैले घरमा बनाएको खाजा। अनि कस्तो छ अब मैले टेस्ट पनि गरेको छैन होइन, अब चिसो पनि भइसक्यो होला हौ यता त्यता गर्दा गर्दा। गाइस, मैले त खाजा लिएर आइसकेँ छु, डाइनिङ टेबल देख्न सक्नुहुन्छ। मैले चाहिँ सिरानीमाथि राखेर खाने लाग्छु किनभने म रुममा हो नि त, मेरो छोरीहरू सुतिरहेको, म तर्को स्वरले बोल्न पनि भएन। अनि देख्न सक्नुहुन्छ मसँग आज 2x current noodle, अनि यता छ चाउमिन, यता छ मसँग हल्का त्यो बन्दा र प्याज अनि काटेर राखेको। चिसो भइसक्यो फेरि। प्याज बन्दा। अझ देखेर खान डर लाग्यो। कस्तो कप लिएको भन्नुहुन्छ होला। त्यो चाहिँ हाम्रो बाबाको पानी खाने कप हो क्या, मलाई सधैँ लाग्छ समात्नु थाल्छ नि त। कहाँ राख्नु हो पानी चाहिँ? पिरो। मलाई यो करेन्ट स्मेल मन पर्दैन क्या मलाई। अब चर्को हुन्छ नि त। मान्छे नराखेको भने यो खाँदा पिरो हुन्छ नि त, त्यही भएर। सब मिक्स भएछ कि टेन्सन। त्यही त हो, खाजा बनायो, नानीहरूलाई के भन्यो कसो भन्यो, अनि मम्मीलाई खाजा दियो, आफू खानु बेला त चिसो न चिसो। मैले त यो खानु डर लागेर यो मात्र खानु मन लाग्छ क्या, चाउमिन नुडल। चाउमिन पनि पिरै छ। म चाहिँ आज छोरीहरूतिर पनि लगाउँदैछु। के म यो बाइट खान सक्छु होला। त्यो भएर। सरी गाइस, म चाहिँ एकछिन होल्ड गर्नु पऱ्यो है, मेरो छोरी उठ्यो। म चाहिँ छोरी उठ्यो, म चाहिँ पुरै अन ड्युटी। म चाहिँ अब यस्तो गरेर खाना खान्छु। म चाहिँ खान सक्दिनँ जस्तो भइसक्यो। क्यामेरा अगाडि खाँदा चाहिँ पिरो नहुने रहेछ, अनि क्यामेराबाट बाहिर भएर एकछिनमा नानी हेर्न गएको त डेन्जर पिरो भइदिरहेको क्या। मैले चाहिँ सक्दिनँ जस्तो भइसक्यो मलाई। पानी खाँदा खाँदा बेल भइसक्यो भुइँ नै। कति पिरो। अहिले भिडियोमा खाएको हेर्दा त बाबा मिठो हुन्छ, सकिन्छ जस्तो नि नदा। म त पुरा नचपाएर निल्दिएको त घाँटीमा अड्केर। Too much. पानी खाँदा खाँदा पेटै अगाडि हुन्छ। चाउमिन चाहिँ सक्यो, तर सकिनँ। मैले फेरि दुइटा सब सुप थियो, दुइटै सुप हालिदिएँ। पता नहीं रात को कितना पिछवाड़ी जलेगा। मतलब आँटै आएन रहेछ खाना त। यो अब जिन्दगी खानु होला। मलाई अस्ति चाहिँ क्रेभिङ भएको थियो क्या, खान मन लागिरहेको थियो है। सक्छु कि सक्दिनँ भनेर भिडियो पनि बनाउनु मन लागिरहेको थियो, तर इनफ भयो। मलाई फेरि, मलाई मात्रै होइन, मेरो बुढालाई, म दुइटालाई प्याज चाहिँ फेरि खतरा मिठो लाग्छ। प्याजसँग खानु ट्राई गर्नु। मिठै नभएको हो अहिले त। सेलाए पनि अनि झन् पिरो भयो।
पुरै बाबा हो भन्दैछ झन्। हौ। सुरुमा यो खाना पनि रहेछ। इनफ is enough भने जस्तो भएछ मलाई त। यसको स्मेलै कस्तो आयो क्या अहिले। अघि मिठो भइरहेको थियो तातोमा, तर फेरि यस्तो कि यसलाई बोइल मात्रै गरेर सुप मिक्स गर्दाखेरि हल्का कस्तो कि कस्तो खालको स्मेल आउँछ, नत्र भने मलाई चाहिँ दामी टेस्ट हुन्छ। मलाई त यो बढी मिठो पर्छ प्याजको भन्दा बरु। म चाहिँ खान्न गाइस, मलाई त लास्टै भयो। पिरो पनि भयो, मिठो पनि भयो। हुन्छ। अब त गुलियो भयो। गाजर, प्याज। सरी। सो गाइस, हजुरहरूलाई कस्तो लाग्यो भिडियो? मलाई चाहिँ है हल्का अलिअलि बोल्दै खाना पहिला त मिठै भयो थियो, अनि पछि चाहिँ ना बाबा ना भने जस्तो भयो। अनि भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। मेरो कानको जरा गयो आज। सो गाइस, भिडियो चाहिँ यति नै थियो। औ, के गरेर खाएको हौ, खाना नजाने जस्तो गरेर। भिडियो मन परेमा लाइक गरिदिनु होला, यदि तपाईँहरूको मन भयो भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much guys for watching this video.